यो कविता मैले करिब 1-1.5 वर्ष अगाडि लेखेको थिएँ। हामीलाई सानैदेखि सिकाइएको हुन्थ्यो, कालो भनेको चाहिँ नराम्रो रङ हो। कालो मान्छेलाई काली भनिन्थ्यो, काले भनिन्थ्यो। कालो रङलाई अशुभ मानिन्थ्यो। कालो झोला, कालो जुत्ता, यद्यपि कालो रङका गाडी मोटरसाइकल किन्दा पनि ज्योतिषलाई हेराएर मात्र मान्छेहरू किन्ने गर्थे। तर मलाई कालो रङसँग प्रेम थियो। मेरो घरमा एउटा कालो रङको कुकुर थियो, त्योसँग मलाई प्रेम थियो। साथीले दिएको कालो लेख्ने कलमसँग प्रेम थियो। गाउँकी ठुली कान्छी दिदी थिइन्, उनी काली थिइन्, मलाई उनीसँग प्रेम थियो। मलाई कालो रङसँग प्रेम थियो। बादल पनि कालो हुन्छ र त उसले धरतीलाई सिञ्चन गर्छ। मलाई कालो बादलसँग प्रेम थियो। त्यसरी मैले काला रङहरू नराम्रा हुँदैनन्, रङ आफैमा नराम्रो होइन, हामीले रङलाई हाम्रो तरिकाबाट परिभाषित गरेका हौँ भन्ने लाग्यो र मैले यो अन्धकार एक इन्लाइटमेन्ट भन्ने कविता लेखेँ। कविता अन्धकार एक इन्लाइटमेन्ट। भन्थिन् आमा, अन्ध्यारोमा कहिल्यै नजानु, त्यहाँ हाउगुजी हुन्छ। भन्थिन् आमा, अन्ध्यारोमा कहिल्यै नजानु, त्यहाँ हाउगुजी हुन्छ। घाम डुब्नु पूर्व सावधान गराउँथे बा, साँझ परेपछि घर बाहिर ननिस्कनु। पितृसत्ता हुकुम फर्माउँथ्यो, छोरी मान्छे भएर साँझ बिहान घुमफिर नगर्नु। आमा, बा, आफन्त, छरछिमेक सबैले कालोलाई भनिरहे अन्ध्यारो। म तिनै कथनहरू सुन्दै ठुली भएँ। गाउँलेहरू ठुली कान्छीलाई देखाउँदै भन्थे, अन्ध्यारी छे। उनी काली थिइन्। म उनलाई जुनकिरी देख्थेँ। छिमेकी हरिदाईसँग एक तमासको डर देखाउँथे। म उनको पर परसम्म निर्भयता महसुस गर्थेँ। अन्ध्यारो त एउटा दाग रहेछ। अन्ध्यारो त एउटा दाग रहेछ जो मनमा बस्छ र मस्तिष्कमा राज गर्छ। कालो लुगा, कालो जुत्ता, कालो झोला कहिल्यै किनिएनन् मेरा लागि। कालो बिरालोलाई झट्टारो हानिन्थ्यो, त्यस्तै ताकिन्थ्यो कागलाई गुलेली। म भने यी सबैसँग प्रेम गर्दै बढिरहेँ। आज यस घडी सम्झाउनेहरूले सम्झाएको अन्ध्यारोभन्दा मैले बुझेको अन्ध्यारो बिल्कुल फरक छ। चिच्याएर भन्नु छ मलाई, स्थान मात्र अन्ध्यारो हुँदैन, रङ मात्र पनि अन्ध्यारो हुँदैन, समय मात्र पनि अन्ध्यारो हुँदैन। अन्ध्यारो त नाता हुन्छ, सम्बन्ध हुन्छ, घुम्ती, मोड, भन्ज्याङ, देउराली र यात्रा पनि हुन्छ। मन, मस्तिष्क, चेतना, विवेक र दृष्टिकोण समेत हुन्छन् निष्पट्ट। देख्नलाई त गन्तव्य सबैले उज्यालो देख्छन्, यात्रा अँध्यारो हुन सक्छ। त्यही अँध्यारो यात्राबाट उज्यालोमा गौडा धुप्ने, नङ्ग्रा तिखार्ने, दाँत उध्याउने, धारे हात लगाउनेको ठुलो जमात देखिन्छ। अँध्यारो त्यो मूलद्वार हो। अँध्यारो त्यो मूलद्वार हो जहाँबाट उज्यालो र उज्यालोमा भइरहेका कर्महरू देखिन्छन् स्पष्ट। आजसम्म आमाले भने जस्तो अँध्यारोमा थोरै सचेत भए पुग्ने चेतना नभएका हाउगुजीहरू भेटिए। उज्यालोमा भने चेतनशील भनिएका हाउगुजीहरू प्रशस्तै भेटे मैले। केहीलाई चिने, केहीलाई अझै बाँकी छ चिन्न। आमा बाहरू अब आफ्ना छोरीहरूलाई अन्ध्यारोसँग नतर्साउनुस्। आमा बाहरू अब आफ्ना छोरीहरूलाई अन्ध्यारोसँग नतर्साउनुस्। अन्ध्यारो निहत्था, अन्धकार निहत्था उभिएको हुन्छ। बरु उज्यालोसँग सचेत गराउनुस्। उज्यालो खोकिलामा चक्कु छुरी लुकाएर बसेको हुन्छ। मलाई आजभोलि मलाई आजभोलि अन्ध्यारोसँग डर लाग्दैन, अह पटक्कै लाग्दैन। मलाई आजभोलि अन्ध्यारोसँग डर लाग्दैन, अह पटक्कै लाग्दैन। बरु उज्यालोमा हुन्छु सशङ्कित, कतै म सिकारीहरूको व्यूहमा फसेकी त छैन।